हातले पनि चेप्यो ज्यानले यस्तो।
गप्पै घोप्टो मात्रै लागेको
हुन्छ नि त यामा। भनेर सतर्क गरेर सलाम ठोक्दिन दिदी।
पोलिसक्यो भने के ज्यान?
आजको हेरालु काम रहेनछ।
बाहा त भएन बाएन।
नमस्ते अनि एकदम धेरै धेरै जोडले अनि एकदम welcome back छ मेरो नयाँ दिनसँगै नयाँ ब्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म नि एकदम सन्चै छु। देख्न सक्नुहुन्छ वेदर चाहिँ रातभर चाहिँ पानी पर्दैन, यो दिउँसो झन् है बिहान परेर छोडिदिए पनि हुन्थ्यो। अहिले दिउँसो मेला बस्ने बेलामा चाहिँ पानी परेको छ होइन। अनि पछाडि ट्र्याक्टर सुन्न सक्नुहुन्छ, मेरो बुढाले चाहिँ ट्र्याक्टर ल्याउनु भएको छ भनेर। आज सुरुवात छ जमुना ठुलो मम्मीको कोदो रोप्ने मेला। मैले चाहिँ अस्तिको भ्लगमा नि हजुरलाई भनिसकेको थिएँ, अनाउन्स गरिसकेको थिएँ हाम्रो चाहिँ अब कोदो रोप्ने मेला नि भएको छ भनेर होइन। अनि आज चाहिँ सुरुको दिनमा पानी पर्यो अनि धनलक्ष्मी भित्र्यो भन्ने अरे क्या। ओ देख्न सक्नुहुन्छ न रुमाल छ न के छ होइन, त्यसै खाली टाउको छ, रुज्या छ। ऱ्याङकोट पनि ल्याएन, ऱ्याङकोट पनि नलाउने रे, त्यत्तिको जोत्नु भएको क्या। अनि त्यहाँबाट अरू खेताला त आउँदै हुनुहुन्छ, आउन चाहिँ अब बाँकी नै छ। म चाहिँ अब ट्र्याक्टर अलिक चाँडै आउनु भएको कारणले गर्दा अलिक चाँडै आएँ नि त। अनि सो अनि देख्न सक्नुहुन्छ हाम्रो वरिपरिको ब्याकग्राउन्ड चाहिँ पुरा हरियाली र ऊ छ होइन, जता हेरे पनि डम्मसुर बर्खाको बेला। अनि त्यहाँनिर चाहिँ पहिरो गएछ क्या कसरी। अनि जहिले जमुना ठुलो मम्मीले वर्षै पछि रोप्ने भने चाहिँ यही गरामा हो क्या। अनि हजुरहरूले जहिले पनि जमुना ठुलो मम्मीको कोदो रोप्ने गरा भनेको जहिले यही मात्रै देख्नुहुन्छ क्या। सो हजुरहरू हेर्दै गर्नु होला, हामी अनि कोदो रोप्दै जान्छौँ साथीहरू है। बोरामा रहेको छ बिउ, देख्न सक्नुहुन्छ। ठिक्क ठिक्क भएर झन्। यो डम्मसुर घाँसै ऊ छ क्या। मेलाको यहाँ खेताला लडेर हैरान नौ भन्दा मान्दैन। डोराएर ल्याऊ है, डोर्याएर। घर जाउँ भन्दा मान्दैन तिमी। अनि यत्रोबाट भुँडी बोकेर जता नि मेला बोलिन्छ फेरि क्या
अब के गर्ने भने बात जस्तै बोरा।
अँ।
बस्नु होला भनेको थिएँ कि म त।
यसरी यसरी उँधो मुन्टे लाग्यो।
यस्तो ठोक्यो होला कि यस्तो।
यामा त अन्त नि पेटमा असर पर्छ क्या बाबै, जाऊ भन्दा मान्दैन।
फुको फाङ्गो भए त हल्का फुल्का।
अन्त नि बेसरी दुख्या यस्तोमा।
ज्यान गर्नु नभए मान्छे नि मिचमाच गरिदिनु।
अन्त नि बेसरी दुख्या होला।
म त यहाँबाट ठाडो झोला त्यहीँ दौडेको।
म त हुँ रुँदाखेरि पो यहाँ बेसी नै भएछ भने दौडेर।
अनि नसक्ने भए नजाऊ भन्दै।
नउक्लिउ बरु यो बाटो।
म आइपुगेर
हातले पनि चेप्यो ज्यानले
यो यत्रोबाट उ भयो क्या, यो पेटो भयो क्या। तिमीलाई जाऊ भन्दा मान्दैन अनि उहाँ जाऊ घर जाऊ भन्दा मान्दैन अनि रोएर बसिरह। जचाउनु जानुपर्छ होला क्या।
माथिबाट खसेर गप्पै घोप्टो मात्रै लागेको।
मैले त अघि नै जाऊ भने।
नरौ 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 भयो ल। कस्तो होला भने ऊ त्यहाँ डिलबाट लडेछ के।
त्यो उमा के झारमा अल्झेछ अनि खुट्टा नि यसरी।
त्यो भुँडी ठोके, यो भुँडी ठोकेछ क्या एकपट्टिको साइड।
होइन, भ्यात बस्यो भने बरु केही
यस्तै चिप्लो बेला छ्या।
त्यही भनेर त।
खुट्टा यसरी
अनि म त
सिर्जना माथि म
अनि
म त झन् ऊ आपुगिसकेको।
यस्तो भयो क्या, अब यता मान्छे हो पाल्छ पिसाब फेर्ने भने मलाई पिसाब फेर्नु उसले पथेन के।
ऊ पिसाब फेर्नु ऊ पिसाब फेर्नु अगाडि उसले पिसाब फेर्नु छोड्यो, म अघि आएँ नि त फेरि।
यामा गाह्रो हुन्छ नि त यामा।
जा।
तिमी पनि त्यस्तै भएर लडेर ब्लड गएको थियो धेरै समयपछि।
जाऊ भन्दै म जाऊ भन्दै हो क्या अझ मैले त
जाऊ के जाऊ के नि
जाऊ न, जाऊ जाऊ जाऊ।
जाऊ सक्दैन भने है।
है म त तिमी रभर त हस्पिटल लैदिनु पर्छ होला, अब के जाने भनेको।
म त हुँ गरिरहेको थियो है, म त हुँ गरी सुनेपछि आफू त
होइन जाने भए सबैजना लिएर गइदिनु नि त पर्यो नि त भने क्या। जाने होइन, जाने भए भन। अब मेला भने भोलि रोपे नि हुन्छ, भोलि गरे नि हुन्छ होइन।
रित्तै जानुभयो।
अन्त नि रितै ज्यान भयो भने थियो, दुईजनाको ज्यान छ।
यतापट्टि पाएको यस्तो धारमा पऱ्यो त मैले त देख्नु।
अनि पोल्टी यस्तो गरे हो त, यहाँपट्टि चेपियो त अनि लड्यो हो
छ्या।
यतै लड्यो भने त भरे।
त।
यस्तो भयो क्या, यस्तो भयो, यस्तो माथिबाट टाउको गर्नु हुन्छ, टाउको जो यस्तो भयो अनि घोडामा
अँ अनि त्यो घोडाले ठोक्यो होला क्या पेटमा, घोडाले हो आफ्नै घोडाले।
आफ्नै घोडा लायो कि कसो
अनि यस्तो यस्तो यसरी पोसेर यस्तो भएको नि त, अनि त्यो घोडा चाहिँ दोब्रिएर अनि।
जाम जाम
जाम जाम अब बस्ने हो भने जाम।
ल सुरुको दिन पानी परेर ओ जाऊँ न ठुलो मम्मी, तपाईँ लक्षण भित्र हो रे नि त ठुलो बाबाले भने। ल
भ्याउनलाई त अरू त माथि पुगिसक्छ
ल हामीले चाहिँ यति भ्यायौँ छिटो। ओ ठुलो मामी आउनु है, हामी पो त एकचोटि भाइरल भएको थियो नि त बच्चाहरू क्या बिमला दिदी, ओ साथी हो जस्तै देखायो क्या, ओ साथी हो त्यस्तै देखायो।
भाइरल ए बच्चाहरू
बच्चाहरू भाइरल भएको थियो नि त, ओ साथी हो भएको क्या। ए पानी आएर हुनु आएर दिगदार बनायो भने पानीले पनि। आमामा म यहाँ हेर यत्रो धेरै रोपिए पनि रोप्न झै, अब यति बाँकी छ।
यो हातको बिउ एक मुठी छ, कहिले भ्याउँछु खाइ पनि भ्याउँछन् फेरि।
फेरि यसरी पुस्नु न फुपू, लुङ्गीमा यसरी।
पूर्वबाट किन राखेको क्या यसलाई नफल्ने भनेर।
के रिस उठ्यो होला भनेर त्यसलाई कस्तो हो त,
सबै राखेको फेरि।
बिउ राख्या कस्तो हो?
लौ न किन उगाल्थ्यो हो?
घरबाट बाबा फल्तिर त ठुलो परेको हुन्छ, यो विकासै फल्दैन क्या कसैको।
उगाल्दिहाल्यो नि बुढी बाउले त।
सबै त्यहाँ ल्याज ल्याज भएको कि राखेको।
त्यो ट्र्याक्टरले धरी जोगाएर राखिदिएको।
घरको धनियाँ राखेको भनेर जोगाइदिइहाल्छ त्यो खाने होइन किन
अनि ए आमा हो,
बाख्रा राखिदिने हो क्या।
बुढी बाउले त गर्नु पर्थ्यो।
यो दिदीको पानी किन पठाला है?
अनि लेफ्ट राइट भनेर सतर्क गरेर सलाम ठोक्दिन दिदी। ल जाम साथी हो, अब भयो फोटो खिचेर भ्याइयो।
लाखै नै हिजो के खाँदा खायो खाँदा खाने उनी हराइसक्यो।
अनि बानी हराइसक्यो। हिजो अस्ति के खाजा खाएको थियो अरे? केही खाएको थिएन।
घर बस्दा त बेलुका मात्रै
बिस्तारै हिँड सपना फेरि।
4-5 सयको मोमो खायो 2 दिन।
ल ल बस्नु बस्नु यतै बस्नु। तपाईँ नि पाइखाना बस्ने हो र? ल हामी चाहिँ खाजा खान जान लाग्यो कि खाजा खान आउँदै हौँ होइन। पानी परेर हैरान भइरहेको छ यहाँ बिमला गाईको कुखुरा खोरमा आइरहेको हामी। आज त खाजा खाने ठाउँ त काइता राम्रो ठाउँ छ।
सधैँ पानी आउनु पर्ने रहेछ है।
अनि सधैँ पानी आउनु पर्ने रहेछ, यस्तो ओभानो ठाउँमा खान पाउने रहेछ। धुलै धुलो है
ओहो यहाँको बोझ पो खाने आएको थियो तार।
खाजा भएको ठाउँमा। ओहो भोज खाने भोज खाने भन्नुभयो होइन। के भयो? ए हर्दी त अझै खेद्नु खेद्नु अझै खेद्नु। के भयो?
बुहारी
आज ओभानो ठाउँमा खाजा खान पाइए हर्दिदी आउनु भ्याएन, उत्तानो परे।
कस्तो चियामा खाना खाएको कि किन हो?
केमा
माथिल्लोबाट घ्याम्पा
ग्यामसमा यत्रो विधि चिउरा त कहाँ खान्छ त नानीले? चिउरा खान्न? खाजा आज चिउरा चिउरा
होइन भुजा नि उषा खाउनु।
खाजा। जुगा यामा हो, त्यही जुगाले तानेको छ तपाईँलाई। सानो चिउरा पनि छ नि त, खान्छौ? तिमीलाई खाजा खाने बेला कहाँबाट आइपुग्यो क्या? कसले बोलायो तिमीहरूलाई खाजा खाने बेला?
खाजा सुन्दै
म त बाहिरबाट।
बाउलीबाट खाने हो?
साइड आफै।
ए यो चिउरा किन हालिदियो होला कि भने भुजा मात्रै खाने हो।
चिउरा पनि भुजा मात्रै खानु, चिउरा थोरै भुजा धेरै हो।
चिउरा किन हालिदियो होला, भुजा मात्रै खाने हो र।
यतापट्टि खानु न।
हजुर, जुठा लाग्छ नि त, जुठा हुन्छ नि त फेरि बाबु।
हुँदैन।
तिमीले नुहायौ?
भोलि नुहाउने हो।
ए आमा, होमवर्क भ्यायौ कम्प्लिट? कहाँ खेलिरहेको थियो तिमी खाजा खाने बेला पुतुतु दौडे त?
म त
ढुक्ना होला यो, ढुक्ना हो। उता एउटा टप्पर ल्याउँछ सानो टप्पर ल्याउँदा यो चुरा खनाइदिन्छ।
कामै गरेको छैन।
Thank you नानी रे।
अचार है।
दिदीको अचारको डुङ्गु त डेन्जर थियो क्या।
आबी भनेर चाहिँ I love you भनेर धक्का।
कसले आएर भनेर अरूलाई?
मैले के काकाले के अरे आबै भनेर धक्का ल्याएको क्या नि, I love you भनेर धक्का ल्याएको क्या। काकाले त्यसो भनेको जस्तो लाग्यो।
होइन,
खै I love you भने कि आबी भने हो के थाहा?
के थाहा, सालीलाई भन्न नि सक्छ नि के को।
किन फकाउनु पर्दैन रे साली, फकाउनु पर्दैन रे।
अनि
किन नपर्ने हो? त्यसै हुन्छ, भेना भनेर हुन्छ?
किन हुन्छ त के अरे बुढो भए भेना र बुढी भए साली जति भए भइहाल्छ नि।
त्यो त बुढाबुढी भएन भने हुन्न।
के थाहा गइदियो नि के हुन्छ र एक दिनलाई।
कसो भए त भेना भएन।
होइन रे फेरि
सालीको मन जस्तो के के भन्थ्यो भेना त आनन्द।
भेना नि चल्दैन त बाँकी राख्यो होला।
होइन, त्यस्तो छैन नि त, भेना पनि त्यस्तो छैन, साली।
हामीले यति रोप्यौँ ठ्याक्कै हाम्रो मेला त यस्तो त्रिकोण भए, यस्तो यस्तो स्टारवाला हुन्ला, भर्याङ जस्तो भए।
यो अल्छीपट्टि हो, यो अल्छीपट्टि हो, माथि हो हाम्रो यहाँ त आउँछ तिनवटा।
हामी तिनजना जारिलो है।
जारी र हामी खाजा खाएर पछि थाहा के थियो, खाजा नगरी त्यही देखिहाल्यो फेरि।
होइन,
त्यो घोडा, त्यो हरदिदी, त्यो हरदिदी त घोडा छोडेर घोडा जोडिने कहाँ बेरे?
ल कता घोडा जोडिने होला त, म
खाजा नखाँदा त खाजा नखा मेरो तुरिसक्यो नि।
तुरिसक्यो नि।
अधकले छोड्या तुरिया हो नि।
ल के हेरे त भन्नु न।
काम छैन है अब।
मान्छे मात्रै हेर्ने रहेछ।
आजको हेरालु काम रहेनछ मधु काकी। आजको हेरालु त कामै रहेनछ।
अब हेरालु काम छैन।
रोप्ने कहाँ हो? फोटोले हेर्नु त त्यहाँ। मैले हेरेको हेरै छु अहिले।
यता हेर्ने हेरालु चाहिँ हेरालुलाई।
अघि नै सिर्जना र मधुले हेरेर गयो। मैले त हेरेर, मैले हेरेको छैन।
उता गइरहेको छु र पो हरि ठाउँ पुगे छैन। उता जानु।
म त्यहाँदेखि नै त्यस्तै छ।
यहाँ सिरुको ठाउँ झुन्डिसक्यो।
यहाँ जुन बिउ भएन के, हात हात बसिसक्यो। चाँडै नै भ्याउनु पर्छ नि, बसा बसा भन्नुहुन्छ नि।
चाँडो भ्यायो भने भ्यायो, राति भ्यायो भने भ्यायो। ठेक्कै हो क्या अरे है? गएसो जाने हो त्यो।
धान सोन जाने भने हो नि त। अनि
बुवा हर्कीले अघि के पो भनेको?
ल यहाँ रोप्दै थिएँ, बुढोले किन बोलायो हरदिदी मलाई? अँ खै किन बोलायो कुनि के देख्यो?
त्यसलाई बोलाउ त लड्डु माथि यहाँ चढेर।
के म त्यहाँ माथि बार्ला पोल्न जानु?
राम्रो छ त ठाउँ।
तिमी त कस्तो यार बुढा यार, बुढीलाई हाल्ने।
त्यो चाहिँ म चाहिँ पोल्छु, यो चाहिँ पोल्ला त माथि माथि।
ए आमा हो, हाल्नु नि त,
जाउनु पऱ्यो माथि, उहीँ यसो बस्छ नि बल्ल बल्ल।
लाउनु मोबाइल। उल्टा जाऊ न अन्त, जाऊ न अन्त, हेर्नु न मलाई त बुढाले त यस्तो पो गर्छ त। घाँस काट्नु गयो भने तपाईँले झार अनि म बोक्छु है भन्छ। आमा हो, चिप्लेर म लडी भने नि त।
खुट्टाभरि हिलो खाऊ।
कहाँ थाहा पायो फेरि गुवालाई नि, गुवा फेरि हग्दी भने।
त्यहीँ बस, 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 हल्लिसक्नु।
आमा हो, ल्याउनु त। दिन सक्नुहुन्छ यहाँ यति बारुवालाको लागि।
मलाई बोलाएको।
अर्को पनि देखाउँछु धेरै।
अब म चाहिँ यहाँ बारुला पोल्न जाँदैछु। सिजन अरिङ्गालको हो, तल सुरुमा बारुला पोल्नु पर्यो होइन। अँ यहाँ धोती अरिङ्गाल भन्ने यामा हो। लाउनु त मोबाइल, म कसरी बढ्नु त?
चढ्न सक्ने हो, म आफै बोल्दै गर्ने।
यतिमा पनि चढ्नु सक्दैन म, कहाँ राखेर हालेर उचालेर राखिदिनुपर्छ क्या। लाउनु
बोल्नु त्यो मजाले बोल्नु त्यो बोल्नु तल आउनु। कहाँ त्यति हुँदै हुँदैन।
पर्न यहाँ मिल्न परेन भने के घोप्ट्याउनलाई।
जो जो छोड छोड त्यो म झिक्दैछु। त्यो यता ल्याऊ यता, यत्तिकै ल्याऊ न, यत्तिकै ल्याऊ। त्यो झिका त म अर्को पोलिदिइहाल्छु। त्यो झिकेर आऊ।
हो त्यसो गर्नु है। गरिसक्यो ल्याउनु। यहाँ तेरिका मेरो पोलिसक्यो भने के ज्यान यहाँ पछ्यौरा पोलिसक्यो। हट्नु,
ल त यही पोलिदिइहाल्छु म।
चुरै फुट्यो। ए भगवान्, कता आएको यामा हो के विधि रहेछ नि। निकालिहाल्नु हो, निकालिहाल्नु। ओ धोती बारुला देख्यो हामी बुढाबुढीको करतुत। ओ है
खासै नरहेछ यार। त्यो कत्रो छ त्यो
खै कहाँ ए यो पनि अब त भरिनै है
यहाँ त कति बेदी है।
कहाँ ए सबै त्यो ल्याप्पै टाँसेको।
अरूलाई दिया त्यो खोको चाहिँ उसलाई दिया।
हरदिदी कसरी खाने ल भन्नु त तपाईँको आइडियाले। हरदिदी कसरी खाइदिने र यो भन्नु त ल।
यो त सबै खसिसक्यो है।
योलाई ल एउटा प्लास्टिकमा छुट्टै हाल्नु न। खै रोप्यौ तिमीले? रोप नि त, रोप त, कसरी रोप्ने रहेछ? ल ल ल ल ल ल छिटो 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 रोप छिटो। कसरी रोप्ने रहेछ? त्यता होइन, लाइनमा यता लस्कर हो।
ठाडो भए त कस्तो मेला आउँछ भने हो टाउकोमा टोपिसक्यो।
के जुम्राले जुम्रा परे हा?
तिम्रो पनि
मेलो भए हुन्थ्यो।
ल फाइनली भ्यायो। अब त बर भन्छ मात्रै जानुपर्छ।
ल ल मुती मुती जाने भने त नि त्यता घर जानुहुन्छ।
को मुत्ने त्यस्तो
कोही मुत्दैन। खाने मात्रै हो, हग्दा नि हग्दैन।
यहाँ आँसु आए यस्तै विधि
ऊ त्यो उयो त्यसको लुगा
बसेर हो
होइन भ्यात्तै बस्यो।
जाने बेलामा बम पड्कायो होइन,
पड्काए मजाले पड्के।
बेदा बिदाई
बिदाईवादी हो नि त यो, बिदाईवादी हो। सर्लक्क भ्याए साथीहरू, आजको पहिलो दिन मेला एकदम चाँडै पनि भयो, रमाइलो पनि भयो।
ए यता सुन्नु, मेरो मेला त सधैँ 15-20 मिनट सधैँ जे काम गर्दा पनि गएकै हुन्छ। हेर्नुहोस् है, एक खेताला त मैले छोडिदिएको
15 मिनट गएको कि
3 दिन लगाएर नि एक फोहोर पनि पोका खाम है कोही कोही बेला।
छोडिदिएको छु सधैँ।
हामी दिनैभरि रोप्छौँ नि है। चप्पल खोइ,
को हरी खाने भन्छ ऊ खुट्टा छ पानी।
मेरो चप्पल खोइ।
ऊ उता
ल अब हाम्रो चाहिँ मेला सक्यो, मेला सकेर ब्याक टु आफ्नो घर। बाटो चिप्लो छ, बिहान एकजना लडिसकेछन्। सपनालाई जाऊ भन्दा भन्दा दिनैभरि कटायो है, कटाउन नि यामा सक्यो, सक्न नि यामा, जाऊ भन्दा मानेन। हरदिदी के छ, छिटो आउनु है।
एकचोटि लडिदिनु न हर दिदी, एकचोटि ल त हेर्छु म, छिटो छिटो न।
म हेर्छु नि।
चार पाउ टेकेर आउँछु तर पनि लड्दिनँ क्या।
जानी जानी लडे कस्तो, अचानक लडे कस्तो, तपाईँ नि के सन्काउनु भयो क्या? अनि
तर यहाँ त ख्याल ख्याल गऱ्यो भने पनि पछाडिहाल्छु नि मजाले।
यस्तो लेउ छ, देख्न सक्नुहुन्छ यस्तै विधि चिसो न चिसो लेउ। यहाँ यो मकैको पसारो छ घरमा, देख्न सक्नुहुन्छ यहाँ। हेर आज त बुढो त पैसा पाएर पैसा मसँग तसँग नो पैसा।
एक दिनको कमाइ।
जाम
कहाँ
यहाँमा यता हिलो नि दहैन भने के गरिया हो क्या भने मान्छे त। पैसा पाइसी त फुरु फुरु मोबाइल बनाउने क्या फुरु फुरु बानी।
ठिक्क हुन्छ यो।
ल साथीहरू, टक्क लाएर हामी चाहिँ घर पनि आइपुग्यौँ नि। सो आजको लागि चाहिँ यति नै। हाम्रो रोपाइ अनि हाम्रो कोदो रोप्ने चाहिँ एकदम रमाइलो भयो भन्नु। बिहान चाहिँ फेरि फेरि पानी पऱ्यो, दिउँसो चाहिँ जस रमाइलो भयो। सो यति भन्दै बिदा भयो। हस् त, नमस्ते, बाई एभ्रिवान।